ल, गुड इभिनिङ, हरिओम, राधे राधे। ल, हामी अब संविधान सुरु गर्छौँ। ल, ध्यान दिने। अब नेपालको संविधान मैले सुरु गरेँ। ल, हाम्रो टपिक चाहिँ नेपालको संविधान हो। बुझ्छ भनेको नेपालको संविधान 2072 लेख्न मिल्दैन। बुझ्नु भनेको यसको नामै के हो? नेपालको संविधान। विषय नै यति है। अब यो त हेडिङ भयो। नेपालको संविधान भनेर पढ्ने होइन, संविधानको परिचय पढ्ने हो कि। पहिला संविधान भनेको के हो भन्ने सन्दर्भमा है हामीले पढ्ने विषय चाहिँ यो हो। ल, ध्यान दिने, एकैछिन ध्यान दिने। नेपालको संविधान हाम्रो विषय हो। यसमा चाहिँ पहिला संविधानको परिचयबाट हामी सुरु गर्छौँ है। पहिलो विषय यसको मिनिङबाट बुझ्ने। संविधान भनेको लेख्ने तरिकाले एकैछिनमा बुझाउँला, लेख्ने तरिका छोडिदिनुहोस् एकैछिन, मिनिङ बुझ्ने। संविधान देशको मूल कानुन हो। हुनुहुन्छ भनेको यसलाई मदर अफ ल भनेको जननी कानुन। मदर भनेको के हो? आमा। आमा भनेको जन्म दिने भने हो के। तसर्थ यसलाई चाहिँ के भनिन्छ अरे? मदर अफ ल को रूपमा लिइन्छ अथवा यसलाई सुप्रिम ल अफ स्टेट पनि भनिन्छ। राज्यको सर्वोच्च कानुन हो यो। र राज्य प्रणालीका जति पनि कानुनहरू छन्, ती सबै कानुन बनाउने क्रममा संविधानसँग नबाजिने गरी, बाज्ने भने के हो? ए दुईजना बाजे भन्छन् नि, बाजे भनेको नमिल्ने भने हो के। मिल्ने गरी कानुन बनाउन मिल्छ। कानुनले के अरे संविधानले एउटा कुरा यस्तो गरिनेछ भनेको छ, अर्कोले फेरि अर्कै गरिनेछ अथवा यो गरिने छैन भनेर कानुन बनाउन मिल्दैन भनेको है। बाजिने भनेको थियो। अर्को विषय के भने भन्दा यसले सार्वभौम सत्ता भनेको एज अ होल राज्य प्रणालीको सत्ता र राजकीय सत्ता सम्पन्न जनतालाई, केलाई रे? सार्वभौम सत्ता र राजकीय सत्ता सम्पन्न जनतालाई अथवा जनताका आवाजहरूलाई के गर्छ? वैधानिकता प्रदान गर्ने गर्छ। यसले सरकारलाई सीमित र जनतालाई अधिकारले सम्पन्न तुल्याउने गर्छ। यो समग्र राज्य प्रणाली सञ्चालनको प्रमुख आधार हो। यसले सरकारको काम, सरकारका अङ्गहरूको काम, हेर्नुहोस् त, निर्धारण गर्ने गर्छ। यसले सरकारको काम अथवा सरकारको काम, कर्तव्य, अधिकार र त्यसका लिमिटेसनहरू पनि निर्धारण गर्ने गर्छ। यस्तो सर्वोच्च कानुन, सबैभन्दा महत्त्वपूर्ण कानुन, जननी कानुन अथवा कानुनहरूको पनि कानुन, अरू कानुनलाई पनि जन्म दिने कानुनलाई संविधान भनिन्छ। संविधान सबैभन्दा माथि हुन्छ है। संविधान सबैले जान्नु र मान्नुपर्छ भनेको कानुन सबैले जान्नु र मान्नुपर्छ भन्ने हो। यो त के हो? कानुनको पनि कानुन हो, कानुनलाई पनि जन्म दिने कानुन हो। तसर्थ सबैले जान्ने मान्ने गर्नुपर्छ कि पर्छ स्वतः रूपमा। यो समग्र राज्य प्रणाली सञ्चालनको आधिकारिक नीति हो। के हो रे? यो समग्र राज्य प्रणाली सञ्चालनको आधिकारिक नीति हो। यसलाई महत्त्वपूर्ण नीतिगत औजारको रूपमा अथवा नीतिगत दस्तावेजको रूपमा लिइन्छ। बुझिन्छ भनेको यसले सरकारका अङ्गहरूको निर्माण गर्छ, अङ्गमा रहने पदाधिकारीहरूको पनि के गर्छ? काम, कर्तव्य, अधिकारको निर्धारण गर्ने गर्छ। सरकारकै अङ्गले के काम गर्ने भन्ने सन्दर्भमा ती अङ्गहरूको काम, कर्तव्य, अधिकार पनि निर्धारण गर्ने गर्छ। यस्तो नीतिगत दस्तावेजलाई के भनिन्छ अरे? संविधान भनिन्छ भन्ने हो। मुलुकको समग्र शासकीय गतिविधिहरू सञ्चालन, परिचालन तथा व्यवस्थापन गर्नका लागि अथवा समग्र शासन व्यवस्था सञ्चालनलाई मार्ग निर्देश गर्ने राज्यको सबैभन्दा महत्त्वपूर्ण, सबैभन्दा माथिल्लो, सबैभन्दा ठुलो जसरी बुझे पनि हुन्छ, सबैभन्दा आधिकारिक कानुनलाई के भनिन्छ? संविधान भनिन्छ। र आधुनिक संविधानको सुरुवात, अब संविधानको भनेको संविधानै भनेर त्योभन्दा पहिला त थिएन। संविधान भनेको कानुनको सुरुवात त प्राचीन कालदेखि नै पहिला धर्मशास्त्रमा नै कानुन अनुसार चल्नुपर्छ, नभए पाप लाग्छ भन्ने मान्यता थियो। त्यसरी कानुनको स्थापना अथवा कानुनको सुरुवात हुँदै विकास हुँदै हुँदै आयो। र महत्त्वपूर्ण कानुनी दस्तावेज भनेको सन् 1215 जुन 15को म्याग्ना कार्टालाई लिइन्छ। म्याग्ना कार्टामा चाहिँ विश्वमा सबैभन्दा पहिला म्याग्ना कार्टामा चाहिँ हेर्नुहोस् त, all are under the law and all are equal before the law अथवा हजुरको no taxation without representation and no expenditure without legislation भन्ने त्यस्ता मान्यताहरू त्यहाँ राखियो। अनि हजुरको राजाले पनि कानुन मान्नुपर्छ, राजा पनि कानुनभन्दा संविधानभन्दा चाहिँ तल हुँदैन भनेको कानुनभन्दा, संविधानभन्दा भनेको थिएन, कानुनभन्दा तल हुँदैन। राजाको हुकुमी आदेश पनि मान्न हुन्न, कानुनको आदेश मान्ने हो, कानुन पालना गर्ने हो। राजाले भन्दैमा राजा के अरे कानुनभन्दा ठुलो राजा होइन भन्ने सन्दर्भमा 1215को जुन 15को म्याग्ना कार्टाले त्यसरी व्याख्या गरेको। त्यसपछि चाहिँ विश्वमा चाहिँ कानुनी शासनको सुरुवात अझै बलियो हुँदै आयो। त्यसपछि अब संविधानकै सुरुवात चाहिँ 1787मा विश्वमा पहिलोपटक अमेरिकाले लिखित संविधान जारी गर्यो है। यसरी संविधानको विकास भयो विभिन्न मुलुकहरूमा। त्यसपछि संविधान जारी हुने, लागू हुने क्रम बढ्दै गयो। त्यही क्रम सँगसँगै नेपालमा विक्रम सम्वत 2004 सालमा नेपाल सरकार वैधानिक कानुन 2004 जारी गरियो। तथापि त्यो कानुन लागू हुन सकेन भनेको हाम्रो नेपालको संविधान चाहिँ, पहिलो संविधान चाहिँ लागू हुन सकेन र 2007 सालको संविधान ल्याइसकेपछि बल्ल 2007 सालको संविधान लागू भएको है। र अहिले चाहिँ हाम्रो नेपालको संविधान के छ भन्दा हजुरको कार्यान्वयनमा छ भन्ने हो। त हामीले विकास क्रम पढिहाल्छौँ, 4 सालको, 7 सालको, 15 सालको, 19 सालको, अनि हजुरको 47 सालको, 63 सालको र वर्तमान संविधान भन्ने सन्दर्भमा सबै त्यो संविधानको विकास क्रम हामी सर्टकटमा पढि नै हाल्छौँ, नआत्तिने, त्यो पनि जान्नुपर्छ। सार्ने राज्य प्रणालीका समग्र गतिविधिहरू सञ्चालन गर्ने तथा मार्ग निर्देश गर्ने, मार्ग निर्देश गर्ने सबैभन्दा महत्त्वपूर्ण नीतिगत दस्तावेजलाई, सबैभन्दा महत्त्वपूर्ण नीतिगत दस्तावेजलाई। हेर्नुहोस् त, राज्य प्रणालीका समग्र गतिविधिहरू सञ्चालन गर्ने तथा मार्गनिर्देश गर्ने भनेको तिनै गतिविधिलाई मार्गनिर्देश गर्ने सबैभन्दा महत्त्वपूर्ण नीतिगत दस्तावेज। संविधान भनेको त नीति त हो, कानुन त हो। कानुन सबैभन्दा महत्त्वपूर्ण दस्तावेजलाई के भनिन्छ? संविधान भनिन्छ भन्ने। अर्को विषय हामीले भनेको थियो नि, संविधान मूल कानुन हो। के अरे? यो सोर्स अफ ल हो के, त्यसरी भन्ने पनि हुन्छ। संविधान मूल कानुन हो, यसलाई मदर अफ ल को रूपमा लिइन्छ र संविधानसँग बाझिने कानुन, नमिल्ने कानुन नमिलेको हदसम्म अमान्य हुन्छन् भन्ने कुरा भन्नु पर्यो है। अर्को भेटमा जाने, संविधान मूल कानुन हो, यसलाई मदर अफ ल को रूपमा लिइन्छ अथवा मदर अफ ल को रूपमा चिनिन्छ भने पनि हुन्छ। यसलाई मदर अफ ल को रूपमा लिइन्छ। संविधानसँग बाझिने कानुन बाझिएको हदसम्म अमान्य हुन्छन्। ल ध्यान दिने, संविधान मूल कानुन हो, यसलाई मदर अफ ल को रूपमा लिइन्छ है। जसरी आमाले छोराछोरीलाई जन्म दिए जस्तै संविधानकै आधारमा अन्य कानुन बनाउने हुँदा संविधानले नै अन्य कानुनलाई जन्म दिन्छ भन्ने मान्यता हो यो है। र संविधानसँग बाझिने कानुन बाझिएको हदसम्म के हुन्छन् रे? अमान्य हुन्छन्। अनि अर्को विषय के भन्ने भन्दा सार्वभौम सत्ता र राजकीय सत्ता सुसम्पन्न जनताका आवाजहरूलाई वैधानिकता प्रदान गर्न तथा अथवा वैधानिकता प्रदान गर्ने कानुनी दस्तावेज बोकेको मार्गचित्रलाई अथवा मार्गदर्शनलाई संविधान भनिन्छ। मार्गदर्शक दस्तावेजलाई संविधान भनिन्छ भन्ने पनि हुन्छ। नभए यसले के भन्ने भन्दा यसले सार्वभौम सत्ता र राजकीय सत्ता सम्पन्न जनताका आवाजहरूलाई वैधानिकता प्रदान गर्ने गर्छ भन्ने। सारमै यसले भने कसले? संविधानले सार्वभौम सत्ता र राजकीय सत्ता सम्पन्न, हेर्नुहोस् त, यसले के गर्छ अरे? सार्वभौम सत्ता र राजकीय सत्ता सम्पन्न जनता भन्ने, सम्पन्न जनताका आवाजहरूलाई वैधानिकता प्रदान गर्ने गर्दछ, वैधानिकता प्रदान गर्ने गर्दछ। यसले सार्वभौम सत्ता र राजकीय सत्ता सम्पन्न जनताका आवाजहरूलाई वैधानिकता प्रदान गर्ने गर्छ। बुझ्ने भनेको। अनि अर्को विषय के भन्न सकिन्छ भन्दा अब जसरी जति जोडिनु हुन्छ, यसले शासक र शासित दुवैका अधिकार र दायित्वहरू निर्धारण गर्ने गर्छ। यसले शासक र शासित दुवैका अधिकार र दायित्वहरूको सीमाङ्कन गर्ने गर्छ। बुझिन्छ भने के हो? शासक भनेको ए त्यो नेगेटिभ रूपमा बुझेर शासक नबुझ्ने। तपाईँ हामी शासक हौँ क्या। एउटा शासक भनेको आफूलाई शासक भएको प्रवृत्ति मान्ने भनेको हुकुम आदेश दिने, आफूले बनाए हुनुपर्छ भन्ने होइन। राज्य व्यवस्था सञ्चालनमा शासन व्यवस्था सञ्चालन गर्ने पात्र शासक, अनि हजुरको शासित हुने पक्ष जनता चाहिँ शासित के, शासक र शासितै भन्छ खास त्यही है। यसलाई अब जसरी भने पनि हुन्छ है। यसलाई राजनीतिक सहमतिको, हेर्नुहोस् त, कानुनी दस्तावेज अथवा हजुरको राजनैतिक सहमतिको महत्त्वपूर्ण दस्तावेजको रूपमा लिइन्छ भन्दा पनि हुन्छ है। ल लेखौँ त, हेर्नुहोस् त, यसलाई राजनैतिक सहमतिको के गरे, राजनैतिक सहमतिको परिमार्जित, हेर्नुहोस् त, कानुनी दस्तावेजको रूपमा लिइन्छ, चिनिन्छ, बुझिन्छ, जसरी भने हुन्छ। भनेको किन भन्दा संविधान बनाउने पनि राजनैतिक संयन्त्र प्रणाली, राजनीतिक दलहरूको सहमति नभएसम्म मुलुकमा संविधान बन्न सक्दैन। तसर्थ यसलाई के भनिन्छ अरे? राजनीतिक सहमतिको परिमार्जित कानुनी दस्तावेजको रूपमा लिइन्छ भन्ने हो। सकिन्छ भनेको। अनि अर्को विषय के भन्ने भन्दा यसले चाहिँ सरकारका अङ्गहरूको के गर्छ अरे? निर्धारण तथा सोका काम कर्तव्य अधिकारहरूको व्यवस्था गर्ने गर्छ। भनेको सरकारका अङ्ग कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, महत्त्वपूर्ण तिनवटा अङ्ग प्लस स्वतन्त्र संवैधानिक अङ्ग भनेको निकायहरू के लोकसेवा, मलेपा भन्छौँ नि हामीले, ती स्वतन्त्र संवैधानिक निकायहरूको गठन गर्छ। हेर्नुहोस् त, तिनीहरूको के गर्छ भन्दा निर्धारण गर्छ र तिनीहरूको काम कर्तव्य अधिकार पनि तोक्ने काम संविधानले नै गर्छ। ल हेर्नुहोस् त, संविधानले भनेको है यसले राज्यका अङ्गहरूको निर्माण, तिनीहरूको कार्य निर्धारण तथा शक्ति पृथकीकरण, सेपरेसन अफ पावर भनेको है बाँड्ने भनेको नियन्त्रण र सन्तुलन, चेक एन्ड ब्यालेन्स भनेको नियन्त्रण र सन्तुलनको व्यवस्था गर्दछ अथवा व्यवस्था गर्ने गर्दछ अथवा गरेको हुन्छ भन्ने। हेर्नुहोस् त, यसले राज्यका अङ्गहरूको निर्माण, तिनीहरूको कार्य निर्धारण, निर्माण कमा गर्दा हुन्छ ल यहाँ, तथा शक्ति पृथकीकरण, नियन्त्रण र सन्तुलनको व्यवस्था गरेको हुन्छ। सकिन्छ भनेको। अनि अर्को विषय के भन्ने भन्दा यो मुलुकमा कानुनको शासन लागू गर्ने सबैभन्दा महत्त्वपूर्ण आधार हो अथवा यो मुलुकमा कानुनको शासन, रुल अफ ल लागू गर्ने महत्त्वपूर्ण पूर्व शर्त हो। संविधान नभएसम्म, कानुन नभएसम्म कानुनको शासन लागू हुँदैन भनेको। अर्को जानुहोस् त, यो रुल अफ ल लागू गर्ने अपरिहार्य पूर्व शर्त हो। यो के हो अरे? रुल अफ ल लागू गर्ने अथवा यो मुलुकमा कानुनको शासन लागू गर्ने अपरिहार्य पूर्व शर्त हो। कानुन बिना कानुनको शासन लागू हुन्न। कानुनको शासन लागू गर्न कानुन चाहियो चाहिएन? त्यही भनेको। त्यो कानुनमा सबभन्दा महत्त्वपूर्ण कानुन के हो? संविधान हो। त्यही भने त हो। अर्को विषय के भन्ने भन्दा हेर्नुहोस् त, विश्वमा सन् 1787मा संयुक्त राज्य अमेरिका भन्ने, अमेरिकाबाट भन्दा पनि यसको नाम चाहिँ संयुक्त राज्य अमेरिकाबाट, विश्वमा 1787मा संयुक्त राज्य अमेरिकाबाट हेर्नुहोस् त लिखित संविधानको प्रादुर्भाव भएको मानिन्छ भनौँ, हामीले कसैले पनि देखेनौँ त्यो विषय है, भएको मानिन्छ, पाइन्छ भने पनि हुन्छ। त्यसर्थ विश्वमा चाहिँ हेर्नु हामीले सन् 1787मा संयुक्त राज्य अमेरिकाबाट लिखित संविधानको के भएको अरे? सुरुवात भएको। अर्को विषय के भने भन्दा जिकेमा पढ्नेहरू है। अनि अर्को विषय नेपालमा हेर्नुहोस् त, सर्वप्रथम नेपाल सरकार वैधानिक कानुन, नेपाल सरकार वैधानिक कानुन, यसको पछाडि चाहिँ 2004 पनि थियो है, नामै यही हो। हेर्नुहोस् है, नेपालमा सर्वप्रथम नेपाल सरकार वैधानिक कानुन 2004 जारी भएसँगै संवैधानिक विकासले के भएको, संवैधानिक विकासले, संविधानको के अरे सुरुवातले भने पनि हुन्छ। नेपालमा सर्वप्रथम नेपाल सरकार वैधानिक कानुन 2004 जारी भएसँगै संवैधानिक विकासले, संवैधानिक विकासको प्रारम्भ भएको भनौँ न, अझ मिलाउँ न, संवैधानिक विकासको प्रारम्भ भएको हो। नेपालमा सर्वप्रथम नेपाल सरकार वैधानिक कानुन 2004 जारी भएसँगै संवैधानिक विकासको प्रारम्भ अथवा आरम्भ भएको हो भन्ने। अनि अर्को विषय के हो भन्दा अहिले चाहिँ अब संवैधानिक रूपमा भन्ने हो भने 2004, 7, 15, 19, हेर्नुहोस् त, 47, 63 र अहिलेको नेपालीको संविधान भन्दा अहिले हाम्रो चाहिँ जारी भएको सातौँ र लागू भएको छैटौँ संविधान।
कार्यान्वयनमा छ है। अब त्यसरी लेख्नु त पर्दैन। अर्को विषय के भने भन्दा वर्तमान समयमा नेपालको संविधान कार्यान्वयनको चरणमा छ, अथवा यहाँ लेख्न सकिन्छ नेपालमा भनेर लेखे हुन्छ है। नेपालमा वर्तमान समयमा नेपालको संविधान कार्यान्वयनको चरणमा छ। 72 70 लेख्ने होइन, यति भन्ने हो।